अलिकति राम्रो भयो भने त राम्रै व्यवस्था दिन पऱ्यो कामहरूलाई, त्यसपछि त टेन्सन हुँदैन त्यति। व्यवसाय आफै अब डुब्न लागेको छ भने त के भन्छन् वर्करलाई धेरै दिएर पनि हुँदैन। मेन कुरा उत्पादनमा बढी जोड दिन पऱ्यो। उत्पादन सही भयो भने वर्करलाई पनि सही तरिकाले पालेर हामी राम्रैसँग व्यवसाय चलाउन सकिन्छ जस्तो मलाई लाग्छ।
लगभग कति जति कामदार चाहिँदो रहेछ दाइ यो लगभग 40-50 वटा भैँसी पाल्दै गर्दाखेरि?
नर्मली अब काम गर्ने मान्छे राम्रो भयो भने दुईजनाले भ्याउँछन्। अब ठग्ने सक्ने भयो भने त त्यो पाँचवटाले पनि भ्याउन सक्दैनन्। म एक्लै एक्लै 30-40वटा पालिदिन्छु। अब अहिले एक्लै मैले गर्छु अहिले।
अहिले एक्लै गर्नुभएछ? काम गर्ने मान्छेहरू छन् कि छैनन् दाइ अहिले?
छन्, अहिले त घर गएछ, 10-15 दिन भइसक्यो।
तर अहिले एक्लै गर्नुभएको छ।
अहिले एक्लै।
सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले थारू भैँसी फार्मबाट यस थारू भैँसी फार्मका प्रोप्राइटरसँग चाहिँ धेरैभन्दा धेरै कुराहरू गराउनेछु र विशेष गरी आजको भिडियोमा भैँसी पालन कसरी सुरु गर्ने, भैँसी पालन सुरु गर्दै गर्दाखेरि के कस्ता प्रब्लमहरू आउँछन् भनेर त्यसको बारेमा चाहिँ चर्चा परिचर्चा हामी गर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू चाहिँ यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यसै गरी अरू विभिन्न सामाजिक सञ्जाल फेसबुकहरूमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ धेरै खाले कृषि सम्बन्धी इन्फर्मेसन्सहरूको लागि। र लगभग 50-60 वटा भैँसीहरू चाहिँ यहाँ पालिएको छ र यिनीहरूको दानाको सेड्युल के छ, यिनीहरूलाई विशेष गरी कस्तो कस्तो रोगहरू लाग्ने गर्छ भनेर त्यसको बारेमा पनि सबै कुराहरू चाहिँ डिटेलली हजुरहरूलाई इन्फर्मेसन्स दिने कोसिस गरिरहेको छु। र अब चाहिँ हामी थारू भैँसी फार्मका प्रोप्राइटरसँग चाहिँ कुरा गर्नेछौँ है त। दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। दाइले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
नमस्कार नमस्कार, म गौतम थारू, थारू भैँसी फार्म, तिलोत्तमा 13, मडाहा।
जोस् गौतम थारू भनिसकेपछि यो तिलोत्तमा जुन वरिपरिका क्षेत्रहरूमा चाहिँ हजुरलाई सबैजनाले चाहिँ चिन्नु भएको छ। र त्यसै गरी जस्तो हजुरको फार्म तिलोत्तमा नगरपालिका भन्नुभयो रूपन्देही अन्तर्गत, जस्तो यो फार्ममा आउनको लागि चाहिँ हामी कतातिरबाट आउनुपर्ने हुन्छ, के छ यसको लोकेसनको बारेमा नि भनिदिनुहोस् न हामीलाई।
यसको लोकेसन बुटवल राजमार्ग, बुटवल र भैरवाको राजमार्गको बिचमा पत्थरडाँडादेखि भित्र पश्चिम 1 किलोमिटर जस्तो।
हजुर, यस पत्थरडाँडा जुन चोक छ, यो बुटोल भैरवाको सडकको जुन बिचबाट हाइवेबाट पत्थरडाँडा भन्ने ठाउँबाट करिब 1 किलोमिटर पश्चिममा चाहिँ हजुरको यो थारू भैँसी फार्म मडाहा भन्ने ठाउँमा चाहिँ यो अवस्थित छ होइन।
हजुर, थारू भैँसी फार्म मडाहा। हजुर हजुर।
र त्यसै गरी जस्तो यो फार्ममा टन्नै भैँसीहरू देख्छौँ र यो फार्म सञ्चालन गर्नभन्दा अगाडि चाहिँ हजुरले के कस्ता कामहरू गर्नुभएको थियो, कस्तो पृष्ठभूमिबाट चाहिँ कृषिलाई अँगाल्नुभयो, यसको बारेमा पनि हामीलाई जानकारी दिनुहोस् न।
म पहिला लगभग 13 वर्ष जति म टिचर पेसामा आबद्ध थिएँ।
हजुर
13 वर्ष बिताइसकेपछि 2070 सालमा त्यो टिचर हुँदै म 2070 सालमा चाहिँ नि आफ्नो यो व्यवसाय सुरु गर्न लागेको हो। म त्यति बेला अस्थायी टिचर थिएँ। अस्थायी टिचर हुँदाखेरि चाहिँ नि नेपाल सरकारको त्यो के अस्थायी टिचरहरूलाई गोल्डन ह्यान्डसेक भनेर जुन आह्वान गर्यो, मैले इक्जाम नदिइकन चाहिँ नि गोल्डन ह्यान्डसेकमा चाहिँ नि म सहभागी भएँ र सरकारबाट लिएर म 2074 सालमै निष्कासन भएको हो।
हजुर। त्यसपछि चाहिँ अनि यो फार्म चाहिँ बिस्तारै सञ्चालनमा थाल्नुभयो होइन।
हजुर हजुर
अनि जस्तो फार्म जो 74 सालबाट सुरु गरेको भन्नुभयो, सुरुमा चाहिँ कतिवटा भैँसीबाट चाहिँ थाल्नुभएको थियो, के थियो, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न।
हजुर। मेरो पहिलाको सुरुको अवस्था भने दुई चारवटालाई बाजेहरूले पहिला पहिला 8-10वटा पालेर बस्नुभएको थियो। त्यो चाहिँ नि अब वृद्ध हुनुभयो र त्यसपछि उहाँहरू चाहिँ नि यो पेसा छोड्नुभयो। छोडेपछि हाम्रो सानैदेखि यो पेसालाई कसरी हुन्छ, 10वटा 20वटा व्यावसायिक रूपमा लैजाऊँ भन्ने मेरो मनमा खुट्किलो भइरहेको थियो। त्यही नजरियालाई हेरेर मैले 10वटा पशुबाट मैले चाहिँ नि स्टार्ट 2070 सालदेखि गरेको हो। अहिले आएर मेरो हालको अवस्था 50वटा, टोटल 50वटा छन्, 32वटा माउ भैँसी र अरू पाडापाडी।
यसको मतलब जो कोही किसानहरू जस्तो अहिले त अब भैँसी पाल्ने अथवा कृषि पेसामा लाग्ने भनेर जुन जति पनि लाग्न खोज्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुरले के सजेस्ट गर्नुहुन्छ कि जस्तो कतिवटा सङ्ख्याबाट चाहिँ सुरु गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर के सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई?
घर परिवारलाई मात्रै धान्ने हो भने 5वटादेखि 10वटासम्म पालेर चाहिँ नि घर परिवार घरको परिवार मिलेर गरे हुन्छ, घर धान्नलाई मात्रै हुन्छ। तर व्यावसायिक रूपमा गऱ्यो भने त 20वटा भन्दा त तल नपालिकन व्यावसायिकरण गर्न सकिन्न जस्तो मलाई लाग्छ।
जे होस् त्यसरी मतलब 20-22वटाबाट सुरु गरियो भने बल्ल दुधको रोटेसन हामीले मिलाउन सकिन्छ भन्न खोज्नुभयो।
व्यावसायिक हजुर, मिलाउन सकिन्छ। हजुर।
र त्यसै गरी भन्ने गरिन्छ नि दाइ, तपाईँले त टन्नै भैँसी छ यहाँ, हामीले गाई खोजेर पनि पाउँदैनौँ होइन, कताबाट एउटा बाछी मात्र हामीले देख्न पाएका छौँ यहाँ। तपाईँले जुन कार्य अनुभव अनुसार भैँसी ठिक मान्नुहुन्छ कि गाई ठिक मान्नुहुन्छ?
अब परिवार सङ्ख्या धेरै छ भने त दुध बेच्नको लागि गाई नै ठिक हो। गाईले धेरै बढी मात्रामा दुध दिन्छ। तर परिवार सङ्ख्या छैनन्, कोही सहभागी छैनन्, अरू लेबर वर्करहरू कम छन्, त्यो पछिको समस्या नआओस् र यो पछिको समस्या नझेलौँ भनेर मैले चाहिँ भैँसी नै पालेको हो। किनभने भैँसी चाहिँ नि तुरन्तको तुरन्त बिक्ने हुन्छ र अब के भन्छन् यो मर्ने बेलामा पनि बिक्री हुन्छ। त गाई चाहिँ नि अलिकति समस्या हुन्छ। तर
यसको मतलब जस्तो लास्टको एक्जिट पोइन्ट हेर्ने हो भने लास्टमा व्यवसाय मैले छोड्छु भने पनि भैँसीमा चाहिँ राम्रो सही तरिकाबाट छोड्न सकिन्छ भन्न खोज्नुभयो।
भैँसी सही तरिका छोड्न सकिन्छ, छोड्न सकिन्छ।
सही कुरा गर्नुभयो। र त्यसै गरी भैँसी पालन गर्दै गर्दाखेरि के कस्ता समस्याहरू आउँदा रहेछन् दाइ? यो समस्याहरूका बारेमा जुन तपाईँले अहिले भोग्नुभयो, जुन 70 साल हुँदै 74 साल, 74 सालबाट अहिले चाहिँ लगभग 78 79 सालसम्म चाहिँ तपाईँ आइसक्नु भएको छ होइन, कस्ता कस्ता समस्याहरू चाहिँ तपाईँले भोग्नुभयो त यो भैँसी पालनमा?
मैले आफ्नो आफ्नो यो व्यवसाय सञ्चालन गर्दाखेरि समस्या त आउँदो रहेछ। एउटा सबैभन्दा ठुलो समस्या त वर्करको समस्या हो, काम गर्ने मान्छेको हो।
काम गर्ने मान्छेहरूको
त्यसपछि यसको ब्रिडिङको समस्या हो।
ब्रिडिङको समस्याको बारेमा थोरै प्रश्न अहिले हजुरले पारिदिनु पर्ने हुन्छ।
अब यो हजुर, यो ब्रिडिङ किन समस्या भन्दाखेरि समयमा चाहिँ नि डक्टर नआइदिने, त्यो एआई गर्दाखेरि। अनि यो पाडाको समस्या के हुँदाखेरि भन्दाखेरि यिनीहरूलाई भैँसीलाई खुल्ला रूपमा अलिकति छोड्यो भने जति बेला उनलाई चाहिने हो हिटिङ, त्यति बेला ऊ चाहिँ पाडाको चाहिँ नि आफ्नो त्यो एक्साइटिङ पावर।
एक्साइटेसन पावर नहुने,
हजुर। अब यो बाँधी बाँधी राख्दाखेरि भैँसी बिमार हुने र अलिकति रोगहरू आउने भने त्यो समस्या आयो। अलिकति यसलाई पाल्नको लागि व्यावसायिक रूपमा गर्नको लागि यसलाई अलिकति खुल्ला छोड्न जस्तो मलाई आफ्नो अनुभव लागेको छ।
जे होस् खुल्ला छोड्ने वातावरण अनि जस्तो फार्ममै कुनै एउटा तलाउ नुहाउनको लागि होइन, त्यस्तो खाले इन्भाइरोमेन्ट चाहिँ भैँसीलाई बनाउनु पर्यो।
हजुर, बनाउनु पऱ्यो।
र त्यसै गरी दाइ अझ एउटा कुरा मैले तपाईँलाई सोध्न चाहेँ, जसरी यसरी अहिले चाहिँ टन्न लगभग हजुरको 32-33वटा माउ छ भन्नुभयो, यिनमध्ये अहिलेको कन्टेक्समा चाहिँ लगभग कतिवटा जति दुहुनो रहेछ दाइ र कति लिटर दुध दिँदो रहेछ?
त्यो अहिलेको 10वटा छन्, अहिले कमै, अरू सबै ब्याउने छन्।
अरू सबै ब्याउने छन्?
हजुर, ब्याउने छन्। 10वटा चाहिँ दुध दिइराखेका छन्। सब 10वटालाई 80 लिटर, 75 लिटर, 90 लिटरसम्म कहिले कहिले हुन्छ।
लगभग कसरी यहाँबाट बेच्नुभएको छ दाइ दुध?
यो 90 रुपियाँ लिटर घरबाटै।
90 रुपियाँ लिटर घरबाटै।
हजुर।
र लगभग दिनमा लगभग सरदर खर्च कति जति रहेछ दाइ हजुरको?
अब खर्च त सर तपाईँको 50 किलो त एक टाइममा त्यो हामीले दाना पकाएर खुलाइन्छ।
हजुर।
अरू चाहिँ नि यो मकैको त्यो चाराहरू चाहिँ नि खुलाइन्छ, त्यही घाँस सास।
र कसरी मेन्टेन गर्नुभएको छ दाइ? जस्तो तपाईँको यहाँ अहिले तपाईँले भन्दै गर्दा तपाईँको उत्पादनभन्दा खर्च धेरै जस्तो देखियो, कसरी त्यसलाई चाहिँ समानान्तर गर्नुभएको छ, कसरी यसलाई म्यानेज गर्नुभएको छ, कहाँबाट यो पैसालाई चाहिँ ब्यालेन्समा ल्याउनु भएको छ, यसको बारेमा नि कुरा गरिदिनुहोस्।
हजुर हजुर। यो हाम्रो आफ्नै मिल र आफ्नै ट्र्याक्टर र आफ्नै साधनहरू भएको हुनाले हामीलाई चाहिँ नि अरूबाट चाहिँ दाना नकिन्न पर्ने, त्यो के भन्छन् दाना आफ्नै मिलमा उत्पादन हुने र त्यो के भन्छन् तेल मिल छ, त्यसलाई खली आफ्नै दाना र खली र त्यो पिस्ने मकै पिसेर चाहिँ आफ्नै घरमा दाना उत्पादन भएको छ। त्यसैले अलिकति मलाई खर्चमा राम्रो भएको छ, खासै असर समस्या छैन।
त्यस्तो खासै त्यस्तो समस्या छैन। यसको मतलब कोही किसानलाई तपाईँले सजेस्ट गर्नु पर्यो, भैँसी नै पाल्न खोज्नुभयो, गाई नै पाल्न खोज्नुभयो भने यसरी दानाको चाहिँ सही व्यवस्थापन गर्नुभयो भने मात्र अलिकति आम्दानी हुन्छ भन्न खोज्नुभयो।
हुन्छ। त्यही।
र त्यसै गरी जस्तो भैँसीमा देखिने रोगहरूको बारेमा केही कुरा गरिदिनुहोस् न, तपाईँको फार्ममा कस्ता कस्ता रोगहरू देखिएका छन्, के छ, यसको बारेमा कुरा गरिदिनुहोस् हामीलाई।
भैँसीमा त चरचरे त्यो भ्यागुतेहरू रोग त आउँछन्, तर मेरो फार्ममा चाहिँ खासै त्यति चाहिँ रोगको समस्या अहिलेसम्म देखेन। दुई चारवटा चाहिँ यो प्यारालाइसले हानेर चाहिँ जाडोको याममा अलिकति समस्या देखिने हो।
हजुर।
जाडैमा विशेष गरी त्यो प्यारालाइस हाल्ने र चाहिने अलिकति चरचरे भ्यागुताहरूको नगरपालिकादेखि हामीले लगाएका छौँ। भ्याक्सिनहरू सबै नगरपालिकाले दिएछ।
ए जे होस्, नगरपालिका जुन तिलोत्तमा नगरपालिकाले कृषि क्षेत्रमा जुन गर्नुपर्ने जति पनि कामहरू छ, जस्तो भ्याक्सिनका कुराहरू अनि त्यसपछि डक्टरहरू सही समयमा उपलब्ध गराउने कुराहरू, त्यो चाहिँ भएको छ कि छैन दाइ?
डक्टर त उपलब्ध भएको छैन, तर भ्याक्सिनहरू समयमै उपलब्ध भएको छ।
हजुर,
भ्याक्सिन र हजुर चरचरे भ्यागुतेहरूको भ्याक्सिन वहीँबाट चाहिँ पशु केन्द्रले पशु भेटनरीले पठाइदिएको छ नगरपालिकादेखि।
भ्याक्सिनहरूको लागि चाहिँ त्यस्तो समस्या चाहिँ छैन जे होस्, होइन?
हजुर।
र त्यसै गरी दानाका कुरा गर्दै गर्दाखेरि जाडो मौसममा कस्तो खाले दानाहरू खुवाउनु भएको छ र गर्मी मौसममा कस्तो खाले दाना खुवाउनु भएको छ, अथवा जाडोमा पनि तपाईँहरूले पकाएरै खुवाउनुहुन्छ कि गर्मीमा पनि पकाएरै खुवाउनुहुन्छ, के छ यसको बारेमा कुरा गरिदिनुहोस् दाइ।
हामी टोटल पकाएर खुवाउँछौँ। बरान, मकै र पिना एउटैमा मिक्स गरेर पकाएर त्यसलाई रेगुलरली दिएका छौँ।
जस्तो ब्याउने भैँसीलाई पनि, ब्याउनेवाला भैँसीहरू सबैलाई त्यही नै हो तपाईँको मेन फर्मुला भनेको यो फार्मको।
सबैलाई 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 यहाँ त्यो हजुर सबैलाई, एउटालाई मात्रै होइन सबैलाई दियो।
र त्यसै गरी जस्तो अझ अर्को कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि, जस्तो दानाको कुरा गर्दै गर्दा जुन घाँसका कुराहरू आउँछन्, घाँसको कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ यसको बारेमा नि भनिदिनुहोस्।
आफ्नै 2.5 बिघा जग्गा छ, त्यो पुरै 2.5 बिघा जग्गामा हामीले मकै अहिलेको समयमा पुरा यो चैत वैशाखमा चाहिँ पुरै मकै हुन्छ। त्यसपछि धान खेती हुन्छ। अरू बर्खायाममा चाहिँ नि तपाईँको धेरै त बर्खायाममा त धेरै घाँसहरू उत्पादन हुन्छ। यताउता भएर पनि अर्को खेतमा एउटा तपाईँको 1.5 बिघा जति हामीले ठेक्कामा लिएका छौँ, त्योमा चरी घाँस छ, डाँडा खेती छ र हाम्रो खेतमा चाहिँ नि त्यो धान खेती गरिन्छ। धान खेती काटिसकेपछि फेरि बर्सिन घाँस लगाइन्छ। त्यसपछि बर्सिन काटेपछि फेरि तपाईँको यो मकै लगाइन्छ। यही नै हाम्रो प्रक्रिया चलिरहेको छ।
जे होस्, घाँसको रोटेसन त्यसरी मिलाउनु भएको छ।
हजुर।
अब मलाई भनिदिनुहोस्, जस्तो बिहान उठेदेखि साँझसम्म यिनीहरूको चाहिँ सेड्युल के छ, डेली सेड्युल जुन हुन्छ नि, त्यो सेड्युलको बारेमा सबै कुरा गरिदिनुहोस् न।
बिहान चाहिँ 4 बजे उठ्न पऱ्यो। 4 बजे उठेर चाहिँ दुध दुहाई कार्यक्रम हुन्छ 5 बजेसम्म, 1 घन्टामा भ्याइन्छ, अलिक थोरै भएको हुनाले। अनि त्यसपछि यिनीहरूको दाना पकाइन्छ, पकाएर खुलाउने काम गरिन्छ। लगभग 10-11 बजेसम्म, 10 बजेसम्म यिनीहरूलाई दानासाना भुसासुसा खाएर चाहिँ रेडी हुन्छन् र तिनीहरूको रेस्टका कार्यक्रम हुन्छ। फेरि 3 बजेदेखि 2 बजे खुलाइन्छ र 3 बजे फेरि दुहुने काम गरिन्छ। यही नै छ प्रक्रिया छ।
अनि जस्तो भैँसीलाई नुहाइदिने जुन गर्नुभएको छ, यो दिनदिनै नुहाइदिनु पर्छ कि के हो?
दिनदिनै हो, दिनदिनै नुहाउने।
दिनदिनै?
हाम्रो 3 इन्चीको मोटर छ, त्यो 3 इन्चीको मोटरमा चाहिने 3 इन्चीले मोटरले हामीले त्यसको नेपाल फेरेर चाहिँ 1 इन्चीको पाइप बनाएर चाहिँ हामी धुने काम, यसलाई भैँसीलाई दिनदिनै धुने काम गरिन्छ।
यसको मतलब कोही किसानले भैँसी पालन सुरु गर्नुभएको छ भने पहिलो नम्बरमा पानीको व्यवस्थापन सबैभन्दा ठुलो भूमिका।
पानी अलरेडी पानीको व्यवस्था भएन भने त्यो किसानले त्यो भैँसीले पाल्नै सक्दैन।
ओके, र त्यसै गरी अर्को कुरा मैले के जोड्न चाहेँ भने कोही किसानले 8वटा 10वटा भैँसीबाट मैले सुरु गर्छु भन्नुभयो भने लगभग कति कट्ठा जतिमा उहाँले चाहिँ घाँस लगाउनु पर्ने हुन्छ, तपाईँको अनुभव अनुसार भनिदिनुहोस् हामीलाई।
रेगुलरली 10 कट्ठासम्म त लगाउनुपर्छ,
रेगुलर 10 कट्ठामा घाँसको रोटेसन भइराख्नु पर्यो।
भइराख्नु पऱ्यो 10वटा।
ओके, र त्यसै गरी कामदारको समस्या के छ दाइ भैँसी पालनमा अथवा गाई पालनमा? तपाईँले कस्ता कस्ता समस्याहरू भोग्नु भएको छ? सजिलैसँग काम गर्ने मान्छेहरू पाइन्छ कि पाइँदैन, के कस्तो तलब सुविधाहरू दिनुपर्ने हुन्छ, यसको बारेमा नि प्रश्न पारिदिनुहोस् न।
अब व्यवसाय अलिकति राम्रो भयो भने त राम्रै व्यवस्था दिनु पऱ्यो कामहरूलाई, त्यसपछि त्यो टेन्सन हुँदैन त्यति। व्यवसाय आफै अब डुब्न लागेको छ भने त के भन्छन् वर्करलाई धेरै दिएर पनि हुँदैन। मेन कुरा उत्पादनमा बढी जोड दिन पऱ्यो। उत्पादन सही भयो भने वर्करलाई पनि सही तरिकाले पालेर हामी राम्रैसँग व्यवसाय चलाउन सकिन्छ जस्तो मलाई लाग्छ।
लगभग कति जति कामदार चाहिँदो रहेछ दाइ यो लगभग 40-50वटा भैँसी पाल्दै गर्दाखेरि?
नर्मली अब काम गर्ने मान्छे राम्रो भयो भने त्यो दुईजनाले भ्याउँछन्। अब ठग्ने सक्ने भयो भने त त्यो 5वटाले पनि भ्याउन सक्दैनन्। म एक्लै एक्लै 30-40वटा पालिदिन्छु। अब अहिले एक्लै मैले गर्छु अहिले।
अहिले एक्लै गर्नुभएको छ, काम गर्ने मान्छेहरू छन् कि छैनन् दाइ अहिले?
छन् अहिले त घर गएछ, 10-15 दिन भइसक्यो।
र जस्तो कृषि क्षेत्रमा सरकारले एकदमै अनुदानहरू दिने, कृषकहरूलाई सहयोग गर्ने भन्ने कुरा पनि सुन्नमा आएको छ दाइ। जस्तो के कस्तो अनुदानहरू तपाईँहरूले पाउनुभएको छ, सहयोग पाउनुभएको छ कि छैन, कि यो सबै भन्ने कुरा मात्र हो? यो सबै कुरा भनिदिनुहोस् त, तपाईँको फार्ममा साँच्चीकै सरकारले लगानी गरेको छ कि छैन? तपाईँ एउटा असली कृषक भइसकेपछि सबै कुरा प्रश्न पारिदिनुहोस् न हामीलाई।
मैले पाएको कृषि भेटनेरीदेखि 2072 सालमा, 72-73 सालमा चाहिँ नि मैले 2 लाख त्यो टहरा बनाउनको लागि पाएको थिएँ। त्यसपछि केही पनि अनुदान त्यस्तो केही देखिएन, नपाएको पनि छैन।
हजुर
अब आएर 2069 सालमा एनएलएसआइपीबाट 25-25 लाखको 50 लाखको कार्यक्रम यही फर्मलाई परेको छ।
हजुर।
तैपनि 25 लाख आफूले लगाउने, 25 लाख सरकारबाट चाहिँ नि लगाएर 50-50को कार्यक्रम हो यो।
जस्तो त्यसमा चाहिँ तपाईँले जस्तो मसिनरीका कुराहरू थप्नुपर्ने हो कि के हो, कस्तो हो?
त्योमा 25 लाखमा चाहिने मेसिनरीको कुराहरू त्यसैबाट आउँछ। कुन कुन मेसिनरी लिने हो, अब कुन कुन यो त्यो प्रपोजल बनाएर त्यसैमा चाहिँ नि हामीले लेखेका छौँ। लगभग लगभग 10-12 लाखको चाहिँ मेसिनरी म खरिदमा आएछ। त्यसपछि अरू चाहिँ नि यो टहरा निर्माणमा 10वटा भैँसीको लागि टहरा निर्माण गर्नुपर्ने, कम्पोस्ट निर्माण गर्नुपर्ने आयो।
ए हजुर हजुर हजुर। र त्यसै गरी अर्को मैले कुरा तपाईँलाई जोड्न चाहेँ, साँच्चीकै ब्याङ्कले कृषकहरूलाई लगानी गरेको छ कि छैन दाइ? यो सुन्नमा मात्रै हो कि भन्ने गरिन्छ 3% 4%मा ब्याङ्कले लगानी गरेको छ भनेर, के हो त वास्तविकता? तपाईँ ब्याङ्कसँग जोडिनु भएको छ कि छैन? सबै कुरा गरिदिनुहोस् न हामीलाई।
यो त जोड्नै पर्यो, अब नभए किसानले कहाँ यत्रो पैसा पाउँछ होइन।
हजुर।
ब्याङ्कले चाहिँ नि पहिला सुरु पत्याएको थिएन, केही पनि पत्याएन। सुरु सुरुमा स्टार्ट गर्दाखेरि त कोही ब्याङ्कवाला पनि आउँथेन, ए यो किसान सिसान त केही होइन, यो के यो बेकारको हो, या त यिनीहरू तिर्नै सक्दैनन् भनेर कोही पनि पत्याउने गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा लगभग लगभग जब 10, 15, 20वटा हुन लाग्यो, त्यसपछि त म्यानेजरहरू आफ्नै आएर चाहिँ ल हाम्रो ब्याङ्कबाट लिनुहोस्, यो गर्नुहोस्, यसरी पाउनुहुन्छ, यति पर्सेन्टमा पाउनुहुन्छ, उति पर्सेन्टमा पाउनुहुन्छ, तपाईँलाई हामीले के के सुविधा दिन पर्ने हो सबै दिन्छौँ भनेर अहिले आउनुहुन्छ। पहिला सुरु सुरुमा त कोही पनि पत्याउने हुनु गर्नुहुन्थेन, थिएन।
स्थिति थिएन। जस्तो अनि जस्तो पर्सेन्ट भन्दै गर्दाखेरि तपाईँले त्यो भनेकै पर्सेन्टमा पाउनुभएको छ कि पछाडि बढेको छ दाइ?
भने नै भनेकै पर्सेन्टमा त्यो महिलालाई 3%, पुरुषलाई 4%।
हजुर। र त्यसै गरी अर्को एउटा कुरा जोड्न चाहेँ दाइ, सरदरमा तपाईँले गरेको पेसाबाट होइन के कस्तो फाइदा हुँदो रहेछ दाइ? गऱ्यो भने फाइदा हुन्छ कि हुँदैन? तपाईँले साँच्चीकै फाइदा कमाउनु भएको छ कि अहिले ब्यालेन्समै हुनुहुन्छ? सबै कुरा प्रश्न पारिदिनुहोस् न दाइ।
लगभग त्यो के भन्छन् अहिलेसम्म त त्यो लोन्सहरू, त्यो लोनहरू तिर्दा र के भन्छन् आफ्नो यो गर्दाखेरि लगभग जे होस् लोनको प्रक्रिया घटाइयो र अहिलेसम्म चाहिँ नि यत्रो पशु बनाइयो, यही नै फाइदा हो जस्तो मलाई लागेको छ।
हो है।
हजुर।
र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ? जति पनि कृषकहरूले तपाईँलाई हेर्नुभएको छ धेरै टाढाबाट होइन, के सल्लाह सुझाव दिन चाहनुहुन्छ? के साँच्चीकै कृषिमा पैसा छ कि छैन? यहीँ नेपालमै के गर्न सकिन्छ कि सकिँदैन? तपाईँको अनुभव अनुसार चाहिँ हामीलाई अन्त्यमा भनिदिनुहोस् ल।
यो पेसामा चाहिँ लङको पेसा हो। तुरुन्तै तुरुन्तै लगानी लगाउँछु र तुरुन्तै कमाउँछु भनेर त पाउँदै पाइन्न। जस्तो कि अब किरानाहरू दोकानहरू अरू अरू दोकानहरू राख्ने भने आज कमायो भोलिको नाफा भनेर योमा हुँदैन। 5 वर्षसम्म खप्यो भने एकैचोटि दर कमाइन्छ र कमाइन्छ पनि जस्तो मलाई अनुभव छ।
हुन्छ दाइ, हजुरले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। फेरि आउने दिनहरूमा तपाईँको फार्मका अपडेटहरू हामी लिएर आउनेछौँ। आजलाई चाहिँ हामी यहीँबाट बिदा हुन्छौँ। हस्त दाइ, नमस्कार।
नमस्कार।